दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको थुनामा दोस्रो पटक म्याद थप्ने तयारी भइरहेको छ। शनिबार चैत 14 पक्राउ परेका दुवैजनालाई प्रहरीले आइतबार पहिलो पटक 5 दिनको म्याद थपेको थियो, जुन बिहिबार चैत 19 गते सकिँदैछ। जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईले आज म्याद थप गर्ने तयारी रहेको बताएका छन्। लेखकले म्याद थप लागि अदालतमा पेश गरिनेछ भने ओली स्वास्थ्य अवस्था कारण भर्चुअल रूपमा उपस्थित हुने छन्। ओली मृगौला सम्बन्धी समस्या कारण महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना छन्। पहिलो पटक म्याद थप्दा पनि लेखक अदालतमा उपस्थित थिए भने ओली भर्चुअल रूपमा उपस्थित भएका थिए। शनिबारदेखि बयान सुरु भएको लेखकको बयान जारी छ, तर ओलीको बयान अझै लिएको छैन। दुवैजनालाई भदौ 23-24 को जेनजी प्रदर्शनमा प्रहरी बल प्रयोग गर्ने निर्देशन दिएको भन्दै गौरीबहादुर कार्की नेतृत्वको आयोगले कारबाहीको सिफारिस गरेको थियो। दर्शकवृन्द, ओली लेखकले तत्काल रिहा गर्न प्रहरीले भने मानेको छैन। अब कति दिन बस्नु पर्ला र कति वर्ष सजाय होला, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, एमाले सचिव महेश बस्नेत विरुद्ध बलात्कार मुद्दामा अनुसन्धान गरी कारबाही अघि बढाउन परमादेशमा आएको रिट खारेज भए पनि उनी विरुद्ध अनुसन्धान गर्ने बाटो खुला भएको छ। शोभा पाठकले दिएको उक्त रिटमा उच्च अदालतका पाटन न्यायाधीश सोमकान्त मैनाली र केशव प्रसाद अधिकारीको इजलासले बुधबार खारेज गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट 2082 12 महिना 16मा आदेश भएकाले कारबाही प्रक्रिया अगाडि बढिरहेको छ भन्ने समेत देखिँदा निवेदकको माग बमोजिम उत्प्रेषणयुक्त परमादेशका आदेश जारी गरिरहनु परेन। तसर्थ निवेदकको माग बमोजिमको आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नदेखिँदा प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ, उच्च अदालत पाटनले भनेको छ। दर्शकवृन्द, यसको अर्थ अब जिल्ला प्रहरी परिसर काठमाडौँले थप प्रमाण फेला पारे कारबाही प्रक्रिया अघि बढ्न सक्ने एक सरकारी वकिलले बताएका छन्। बलात्कार र भ्रूण हत्याको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँ चैत 16 गते जिल्ला अदालत काठमाडौँ पक्राउ अनुमति लिन गएको थियो, तर जिल्ला अदालत काठमाडौँ उच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै पक्राउ अनुमति दिएको थिएन। तर बुधबार उच्च अदालतको आदेशमा काठमाडौँ जिल्ला अदालतबाट कारबाही प्रक्रिया अघि बढिरहेको देखिँदा भनिएकाले प्रहरी मार्फत अझै पनि कारबाही अघि बढ्न सक्ने एक सरकारी वकिलले बताएका छन्। अदालतले रिट खारेज गरेको भए पनि अनुसन्धानबाट रोकेकै छैन। ती सरकारी वकिल नाम नखुलाउने शर्तमा बताएका छन्। अर्का सरकारी वकिल पनि तामेलीमा राखिएको मुद्दामा जुनसुकै अवस्थामा नयाँ प्रमाण फेला परे जगाउन सक्ने व्यवस्था रहेको बताएका छन्। तामेली भनेको हदम्यादभित्र थप प्रमाण फेला परे कारबाही प्रक्रिया अघि बढ्न सक्छ। उच्च अदालतले तामेलीमा आदेश विरुद्ध बोल्न परेन भनेर आदेश गरेको हो। हदम्याद छ र प्रमाण छ भने उच्च अदालतले भने पनि नभने पनि कारबाही अघि बढ्न सक्ने स्थिति रहन्छ, ती सरकारी वकिलको भनाइरहेको छ। कि महेश बस्नेत पक्राउ पर्लान् त, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुर्खेतकी 16 वर्षीय इनिसा विकको शव 27 दिनपछि आफन्तले बुझ्ने भएका छन्। वीरेन्द्रनगर नगरपालिका इनिसा गएको 23 फागुनमा मृत अवस्थामा फेला परेकी थिइन्। घटनापछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक रूपमा घटनालाई शङ्कास्पद मानिए पनि पछि बलात्कारपछि हत्या भएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको थियो। जिल्ला अदालत सुर्खेतले बलात्कार हत्या प्रकरणमा 4 जना अभियुक्तलाई बाल सुधार गृहमा पठाउने आदेश दिएपछि परिवार शव बुझ्न तयार भएको छ। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने प्रतिपक्षमाथि अहङ्कार प्रतिशोधको अध्याय दोहोरिँदैन बाट। दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछाने प्रतिपक्षमाथि अहङ्कार प्रतिशोधको अध्याय अब नदोहोरिने बताएका छन्। यसैका सरकारले प्रतिपक्षमाथि प्रतिशोध गरेको जिकिर गर्दै अब राजसभा नेतृत्व सरकारले त्यस्तो नगर्ने बताएका छन्। बिहिबारको प्रतिनिधिसभा बैठक सम्बोधन गर्दै उनले राजसभा प्रश्न सोधेर अहिले संसदसम्म आइपुगेको भन्दै अब जवाब दिने ठाउँमा आइपुगेको बताएका छन्। उनले प्रतिपक्षले पनि गलतलाई गलत र सहीलाई सही भनेर सहयोग गर्ने उनको विश्वास व्यक्त गरेका छन्।
दर्शकवृन्द, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा प्रतिनिधि सभाका सांसद रवि लामिछानेले फागुन 21 निर्वाचनपछि बिहिबार बसेको नयाँ प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गरेका छन्। सम्बोधन क्रममा उनले जनताले दिएको मतादेशप्रति प्रतिबद्धता व्यक्त गर्दै त्यसको सम्मान कामबाटै गर्ने बताएका छन्। उनले भने, जनताले करिब 2/3 मत अधिकार आदेश दिएका छन्। जनतालाई प्रतिज्ञा गर्छु कि यो मतादेशको गुण हामी जिम्मेवारी पुरा गरेर तिर्नेछौँ। यो मतादेशमा जनताको आशा पनि छ, आक्रोश पनि छ। पाएको मत समर्थन मात्र होइन, परिवर्तनको मत हो। हामीले जनताले दिएको म्यान्डेट सिंहदरबार जलाउने होइन, सिंहदरबार बदल्ने हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ। उनले केवल भाषणले मात्र परिवर्तन सम्भव नभएको उल्लेख गर्दै कामबाट प्रमाणित गर्नुपर्नेमा जोड दिएका छन्। हामीले बोलेर मात्रै पुग्दैन, मैले मात्र होइन, राजसभाका हरेक मान्यले कामबाट आफूहरूले पार्टीलाई र सरकारले प्रमाणित गर्नुपर्छ। अब हामी राम्रै बोल्नुभन्दा पनि कामहरू, सरकारका कामहरू आफै बोल्ने छन्, ती बोल्न सुरु गरिसकेको कुरा म जानकारी गराउन चाहन्छु, उनको भनाइरहेको छ। उनले सरकारले हनिमुन पिरियड आवश्यक नरहेको उल्लेख गर्दै छिटो काम गर्ने प्रतिबद्धता व्यक्त गरे। हामीले हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन, हामी दिन गनेर होइन सेकेन्ड गनेर काम गर्न चाहन्छौँ, त्यो सुरु गरिसकेका छौँ, उनको भनाइरहेको छ। लामिछानेले विपक्षी दलको प्रतिबद्धता समेत कार्यान्वयन गर्न तयार रहेको स्पष्ट पार्दै विगतमा सरकारबाट सिक्ने प्रतिबद्धता जनाए। हामी आफ्ना मात्र होइन, विपक्षी दलका चुनावी प्रतिबद्धता पनि स्वामित्व लिन तयार भएर आएका छौँ। यसै पनि पटक पटक एकल बहुमत सरकार नबनेको भने होइन, तर ती सरकारहरू इतिहास अङ्ग बने इतिहासमा बदल्ने औजार बन्न सकेनन्। हामी इतिहासबाट सिक्न लाज मान्ने छैनौँ, उनको भनाइरहेको छ। उनले जनताले दिएको बहुमतले गुमेको अवसरका रूपमा इतिहासमा लेख्न नदिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। जनताले हामीले दिएको विशाल बहुमतको इतिहास फेरि गुम्यो अवसर भनेर लेख्यो भने कलङ्कित हुनेछौँ, हामीलाई त्यो मन्जुर नै छैन, उनको भनाइरहेको छ। यस्तै दर्शकवृन्द, उनले हामीलाई हनुमान पिरियड चाहिँदैन, बिचौलिया र माफियाका दिन गए भन्दै कडा दनक दिएका छन्।